ल हामी चाहिँ अहिले एकदम टपमा आइपुगेको छौँ है। हामी चाहिँ अहिले ओहेर सबमिटमा आइपुग्यो है केटा।
तिनवटा डाँडा कटिसक्यो।
तिनवटा डाँडा।
अब हामी त्यो यहाँबाट त्यहाँ देखेको त्यो पल्लो डाँडा, क्रस गर्ने आज।
लास्ट डाँडा ओके।
राष्ट्रको गौरव हाम्रो नेपाली ध्वजलाई सलाम छ।
जय चन्द्र सूर्य,
जय चन्द्र सूर्य है। ल
जय चन्द्र सूर्य।
हामी चाहिँ यो माउन्ट नौदोको चाहिँ फर्स्ट नेपाली क्लाइम्बर है। ल यो चाहिँ कति कति हजारको ओइ बबाल रहेछ त यार। म सुरेन लगाइ छिटो आउनु त, दामी रहेछ है। ल आम्मा ल गणेश दाइ बिस्तारै है।
यतिखेर आएर यतै आएर
ल ल अब यो डाँडामा आइपुगेछौँ हामी अहिले। ल यहाँ दाईहरू यहाँ गफ हान्दै खुट्टा तन्काउँदै हुनुहुन्छ। ल यहाँ दुईजना चाहिँ टक्क यहाँ लोकेसन हेर्दैछ,
क्यामेरा राम्रो हुन्छ,
4K 24 हो।
क्यामेरा मिलाउँदै हुनुहुन्छ
यिनीहरूले स्पेस
फोटोको लागि। ल है त, ल ठाउँ चाहिँ दामी छ ल हाइकिङको लागि। साथीहरू यहाँ टक्क फोटो भिडियो हान्दै हुनुहुन्छ। ल सोल्टी कस्तो लागिरहेछ त? ठिक छ होइन?
ठिक छ ठाउँ यस्तो यो अब हान्नुपर्छ यहाँ अब।
बवाल है। ल इन्जोय हान्नुपर्छ। ल ओके ल अनि दाइ
एकदम बवाल भइरहेछ, अब रमाइलो सुरु हुन्छ,
इन्जोय गर्नुपर्छ। अनि
धन्यवाद, एकदम रमाइलो भइरहेछ
है। ल इन्जोय हान्नुपर्छ। ल ल अनि ठुल दाइ ठिक छ होइन?
एकदम एकदम।
कस्तो लागिरहेछ त?
यही ठाउँ
अलिक केही शब्द जाओस् न त, तपाईँ नलजाउनु न यार।
अब यो हरियो हुने सिजन
ल
यो डढेलो लाउने उखान भनेको यो हाम्रो नेपालको यिनीहरूको बाजी, यिनीहरूको बुढापाकाको पनि
पास भएको यात्रा आज टक्क यो पाखातिर हुनेछ।
यो चाहिँ हरियो। ल हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैजनालाई। अहिले हामी चाहिँ आएको छौँ यो किताक्युसुको हिराओदाई भन्ने यो ठाउँमा हाइकिङको लागि, जुन चाहिँ आज हामी यो डाँडा एकदम हाइकिङ गर्दै एक्सप्लोर गर्नेछौँ यो डाँडाहरू। र यो डाँडा चाहिँ अहिले देखिरहेको पछाडिको यो डाँडा चाहिँ यहाँबाट सुरुवात हुन्छ भने उता माथि आग्लो आग्लो डाँडाहरू छ। र एकदम यो चाहिँ यहाँ हिराओदाईको एकदम फेमस डाँडा रहेको छ है। ल आज चाहिँ हामी हाइकिङको लागि यो डाँडा चढ्नेछौँ। अब यता साथीहरू चाहिँ यहाँ एकदम सबै तयारी अवस्थामा छ हाम्रो गाइजहरू। हामी चाहिँ आज 5जना दाजुभाइहरू छौँ साथीहरू। टक्क अहिले गाडीबाट झरेर यहाँ हो सब रेडी भएछ। हेलो गाइज, ल है, ल रेडी भयो सबैजना? ल ओके ल ल हेलो सुरेन,
एकदम रेडी। यहाँ अब टाइमिङ गरेर डाँडा चढ्नलाई।
डाँडा चढ्नलाई। ल आज हाम्रो सुरेन, प्रशान्त सोल्टी, उता ऋषिसान, गणेश दाई। हाई ल ठिक छ। ल अब हामी चढ्नेछौँ डाँडातिर है। ल अब भ्लग बनाउँदै डाँडा चढ्नेछौँ हामी है। ल अब खास आज खाइन्छ हिँडिन्छ है। ल अब ल हाइकिङ सुरु। ल ल है मर्निङ ब्रेकफास्ट हुँदैछ हाम्रो यहाँ हाइकिङभन्दा अगाडि।
अन्डा खाऊ ज्यान।
आजको ब्रेकफास्ट यो पुरी तरकारी, स्पोन्सर चाहिँ हाम्रो ऋषिसान। र ऋषिसानलाई चाहिँ एकदम धन्यवाद छ। मेन भनेको अब घरवालीले बनाएको हाम्रो सुजिता बहिनीलाई धेरै धन्यवाद है। जापानमा आएर यस्तो नेचुरल हाइकिङ गर्ने बेला यस्तो तयारी गरेर कसले पठाउँछ हो नि।
अन्डा खाइदिउँ न त। ल
अन्डा पनि चेस गर्ने है क्या ल यसोले।
मलाई पो हो यार।
होइन होइन, तपाईँ क्यामेराम्यानलाई सहयोग गर्नु पऱ्यो नि।
ओ ल सही हो। ल ल, हामी चाहिँ खाजा खान लागेको ठाउँ चाहिँ एकदम बवाल छ। हामी खाजा खाएर यो डाँडा चढ्दै उता टाढा योभन्दा हाइटमा पुग्नेछौँ है। यो चाहिँ हामी पार्किङ एरिया र यो कटेजमा चाहिँ खाजा खाने तयारीमा छौँ।
म होइन,
हो हो ए ल, अब के गर्ने त?
दाइ टेस्ट नगर्ने।
ल अब खाम्पाई यस्तै कोही आधी कोही फुल। ल धन्यवाद है। ल
मेरो अन्डा कोहीले खाइदिएछ खोइ।
अन्डा स्पोन्सर।
कस्तो गरिरहेछ यार।
हो, धन्यवाद।
यस्तो पुरी तरकारी
माथि पुग्यो भने त यो मिठो हुन्छ नि चिसो भएर
हो,
होइन।
रोटी तरकारी हाल्ने चाहिँ हाम्रो होइन। खानु खानु, लिम लिम
क्यामेराम्यानलाई एउटा दिनु पर्ने पहिला।
ल सुजितालाई धेरै धेरै धन्यवाद। यस्तो मिठो रहेछ पुरी, तर अलि धेरै पठाउन पनि थोरै रहेछ।
ल हो एकदम ठिक छ नि। ल
ल सुजिता बहिनीलाई धेरै धेरै धन्यवाद।
ल मेरो तर्फबाट पनि अलिकति गोजाइमास।
यतिको त ओके। ल ठिक छ।
लिनु त।
ल thank you brother. ल ओ ल पुरी तरकारी
ल खाइदिउँ है।
ल ल
खाइदिउँ खाइदिउँ। ल
सरी यार,
ल खाइदिउँ ल।
ल ल इतादकिमासु। ल ओहो
यति खाएपछि चढ्ने जग्गा आउँछ।
चढिन्छ अब डाँडा। ल ठिक छ।
चढिन्छ अब के के चढिन्छ के चढिन्छ।
पहिला डाँट दबाउनु पऱ्यो होइन।
अब हामी हाम्रो नेपालको एक मात्र के भन्छ अरे, एक मात्र हाम्रो राष्ट्रको गौरव सगरमाथा चढ्न नसके पनि अब यहाँ जापानको लोकल डाँडा चाहिँ चढिन्छ।
ल लगाउनु भयो।
चढिन्छ। ल सही हो। ल यहाँको यो उस चाहिँ म्याप चाहिँ यो रहेको छ है। ल घुम्ने ठाउँहरू टन्नै छ। यहाँ के के लेखेको छ है सब यहाँको बारेमा। र यो डाँडा चढ्नेछौँ हामी। अब के गर्ने, यो जापानमा चाहिँ यो डाँडालाई एउटा डाँडालाई धरी हाम्रो नेपालतिरको डाँडालाई पनि अब हिमाल भनेर भनिन्छ। उही रोड त ए उस त ट्रेक त दामी रहेछ यार।
यहाँबाट हाम्रो रोड वे छोडेर अब हाइकिङको रुट सुरु हुन्छ।
हाइकिङ रुट सोलिड बनाएर रहेछ। ल
अब यो हाइटको लागि यहाँ लेखेको छ सबै, यहाँ 1310 मिटर होइन, यो सबै यो छ सिनिक रुट भनेर लेखेको छ। माउन्ट ओहेरा अरे यसको नाम यहाँ लेखेको छ।
यताको चाहिँ ओहेरा रहेछ, उता नुकी। ल अब हामी चढ्ने चाहिँ माउन्ट ओहेरा है।
ल हेलो, गुड मर्निङ।
ल
ओ good morning, good morning.
ल गुड मर्निङ है सबैलाई।
ओ ल
हुँदैछ आज हामी ऊ त्यो डाँडा चढेर पनि उता पारी अर्को डाँडा चढ्न लाग्यो है।
ल सही हो।
सबैलाई
ओ ल
बेस्ट लक है। ल
ल बेस्ट अफ लक। ल नमस्ते, जय नेपाल।
ल धन्यवाद। ल
थाक्यो भने भन्नु, म बोक्छु।
लेक लाग्ने मान्छेहरू त कोही छैन नि यहाँ। ल हो सोल्टी आज पो एकदम हिमाल चढ्न लाग्यो जस्तो छ है आज।
ठिक छ होइन।
एकदम हो बवाल। ओहो
ल ल साथीहरूको टिम, अब हामी अगाडि बढ्दैछौँ।
यो जाडो भयो होला बरु।
अब यो ओहेरा पिकको लागि हाम्रो यात्रा सुरु भइसकेका छ। अब यो दायाँ बायाँ सब बारेर चाहिँ बाटो यसरी व्यवस्थित रूपले बनाएको छ। अब ठ्याक्क यो डाँडा क्रस गरेर उतापट्टि यस्तो डाँडा चाहिँ दुई तिनवटा क्रस हान्नुपर्छ। त्यो हिसाबले हामी आज यो लगभग हामी 5-6 घन्टाको यात्रा गर्नेछौँ आज। त्यो हिसाबले साथीहरू सबै रेडी भएर यसरी अहिले सुरुवाती यात्रामा फोटो भिडियोहरू खिच्दै आउनुभएको छ। ल यही नै हो गाइस।
ल अहिले हामी चाहिँ हाइकिङ चढेको छौँ। यो चाहिँ हाइकिङ रुट हो। हामी चाहिँ अहिले हो तल मान्छे आइरहेछ नि, यो बाटो आएको छौँ। हाम्रो गाडी पार्किङ यहाँ रहेछ र हामी हाइकिङ जाँदैछौँ है। ल गाइजहरू आइपुगेछ। ल बिस्तारै है केटा। ल
है ल
ल राजा हो ल सही छ।
दामी सोल्ली, ए एकदम इन्जोय भइरहेछ।
ट्र्याक दामी रहेछ त नि। ल सर बिस्तारै है,
धेरै टाइम हिँडेको
दामी छ ल ट्र्याक पनि है।
उतिरहरू चाहिँ हामीलाई पछाउँदै आयो कि।
बवाल छ ल ठाउँ चाहिँ। र यो पारीको यो बाटो डाँडाहरू यो पनि बवाल रहेछ, यो त नि लाग्नुपर्छ। अलिकति हरियाली भएको भए दामी हुन्थ्यो है। गफ दिँदैछ है यहाँ।
कसले हानेको?
ल यहाँ उइ बाटो सही रहेछ यार यहाँबाट।
पक्कै हो यो, नत्र यत्रो यत्रो ठुलो ढुङ्गामा कहाँ पर्छ त? यो ऐतिहासिक ठाउँ हो क्या।
यो त त्यही त, यो केही न केही
यो एटम बम हान्दाखेरि
अनि तलबाट अमेरिकन लाउरे जसरी जसरी माथि आउँदै यस्तो लुक्दै फेरि जापानिज लाउरेहरूलाई के।
सही हो। अनुमान चाहिँ राम्रै गरेछ केटाहरूले।
उनीहरू चाहिँ खास यताबाट उता पारी नागासाकी जान लागेको क्या।
अब गफ दिन चाहिँ जानेछ केटाहरूले।
ल अहिले यो साइडमा जानु माउन्ट
हामी यता जाने, यो तल हामी आएको क्युसु नेचुरल ट्रायल, यो पनि
होइन, यो चाहिँ कोरिया जाँदो रहेछ, कोरियन भाषा लेखेको छ त।
हो राइट राइट यस यस।
यो यता।
सही हो, सही हो। ल
अनि भरे
ल जा। ढुङ्गै ढुङ्गाको यो खापो भित्र चाहिँ दामी
हिँड्ने मान्छेलाई नि
यिनीहरू त कोरिया टाढातिर हिँडिरहेको छ होइन,
इन्जोय
यस्तो रमाइलो गरेर
हो। यो त अलिक दामी रहेछ यार यताको बाटो। सही हो, सही हो। हामी गफ गर्दै आयो अर्को यिनीहरू, अनि
रमाइलो गरौँ बोलाउँ।
यिनीहरू फेरि केटाहरूसँग बोल्ने र मस्किँदै आइगयो हो सोल्टिनीहरू।
त्यस्तै लागिरह। ल सोल्ली
ल सोल्टिनीहरू आएको यहाँ केटाहरू साह्रै स्लो भयो जस्तो छ।
यो अघि हामी डाँडा चढ्दाखेरि आएको थियो नि गाडीमा, त्यही दुईजना हो कि।
ल हामी चाहिँ अहिले ओहेरा सबमिट 586.5 मिटरमा छ। यो चाहिँ 2008मा टाँसिएको रहेछ भने। ल हामी चाहिँ अहिले एकदम टपमा आइपुगेको छौँ है। हामी चाहिँ अहिले ओहेरा सबमिटमा आइपुग्यो है केटा।
तिनवटा डाँडा कटिसक्यो।
तिनवटा डाँडा,
अब हामी ऊ त्यो यहाँबाट त्यहाँ देखेको त्यो पल्लो डाँडा, त्यो डाँडा क्रस गर्ने हो आज।
लास्ट डाँडा।
त्यो टावरभन्दा उता जाने हो।
ओके ल उता कहाँसम्म पुग्छ, उताको सबमिटलाई के के भन्छ, हामी फेरि अर्को सबमिट चढ्नेछौँ है।
अब त्यहाँ गएरै थाहा हुन्छ।
बिच बिचमा अब यो बोर्डहरू र भिडियोहरू क्लिपहरू देखाउनेछौँ। ठाउँ चाहिँ एकदम बवाल रहेको छ। तपाईँहरू पनि फुकुओका नजिकै हुनुहुन्छ भने आउनुहोला।
ढुङ्गै ढुङ्गा छ यो यार, हेर्नु त अगाडि।
ओह दामी।
अगाडि हेर्नु ढुङ्गा।
अघि हामी तल्लोको बाटो आएको भए तल्लो बाटो पनि ट्र्याक रहेछ यार। डाँडै टपै चढ्दै रहेछ सोल्टी हामीले।
उता कतै रहेछ हौ, उताबाट नि छ, यताबाट नि रहेछ।
ल क्युसु नेचुरल ट्रायलमा आइपुगेछ हामी। ल बाबा, ओहो हामी त त्यो डाँडा भनेको त माथि अर्को डाँडा टप पनि रहेछ है, माथि चढ्नुपर्छ कि के हो?
चढौँ चढौँ, त्यहाँबाट त्यहाँ पुग्ने, त्यहाँबाट यसरी हिँड्ने।
यहाँबाट गएर ल हानिदिने हो।
माथि हेर्नु त बस्ने ठाउँ रहेछ, कटेज जस्तो।
तर त्यता गयो नि हुँदो रहेछ, यताबाट गएर यताको ट्रायल गयो नि हुँदो रहेछ यार, कि त्यताबाट गएर यताबाट आइदिनुपर्छ क्या?
यसरी निस्किनु पऱ्यो।
हो त्यहाँ
उताबाट गएर
त्यहाँ त साह्रै होला नि ऊ त्यो माथि त।
उता नचढाउँ, यहाँबाट गएर यताबाट डाउन झरेर फेरि यो ट्र्याक समातेर गइदिनु त।
बाटो बाटो छ के अरे, ए उता उता जता गयो नि रहेछ बाटो।
अब हाम्रो आजको मेन गाइडले पछाडि पछाडि मेन गाइड चाहिँ पछाडि पछाडि छ फेरि।
पछाडि पछाडि पऱ्यो।
ल अगाडि हिँडेर केही निर्णय निकाल्नु पर्यो हजुर,
ओके ओके
आफ्नो
कहाँबाट जाँदा के गर्दा ठिक हुन्छ। ल दामी। ओके
हाल्नु हो।
ल एकदम बबाल है। ल उता ठुलो सिँढी रहेछ र हामी आएको तलको बाटो। दामी हाइकिङ चल्दैछ।
हेर्नुहोस्, आज एउटा नयाँ साथी बन्न पायो, यसमा I am so happy.
ल धेरै धेरै खुसी लाग्यो।
त्यस कारणले तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल हो ल
आज यो ठाउँ, यो लोकेसनको लागि उहाँले पनि चोइस गर्नुभएको छ।
लोकेसन चोइस गर्ने हाम्रो ऋषि ब्रदर हजुर।
उहाँ र तपाईँ पनि हो, विशेष गरी दुईजनालाई विशेष विशेष अरिगातो गोजाइमासु।
यस ल धन्यवाद। ल अरे त ल हो अब चढिन्छ अझै,
ल धन्यवाद। हेर्नुहोस् डाँडा आमा है, कति मजाको छ। यो चढ्न अलिक गाह्रो हुँदैन?
हुँदैन सर,
हानिदिउँ ल नि, 10 मिनटमा चढिन्छ यो धेरैमा।
यता पनि ठिकै हो, गाह्रो हुँदैन।
हिरोहरू
एउटा खैरे उहाँ बल्ल आइरहेको छ। Excuse me, excuse me, hello, excuse me,
फोनमा बोल्दैछ, दुईजनै फोनमा बोल्दैछ।
hello, excuse me.
ल यो दुईजना बहिनीहरू चाहिँ कहाँ जाऊँ कहाँ जाऊँ भयो, त्यहाँ दोधार भयो। हामी चाहिँ माथि डाँडो हो।
बहिनी बहिनी अहिलेसम्म कान्छी, अहिले चाहिँ बहिनी।
यस बहिनी, हामी त्यहाँबाट हामी डाँडा चढ्ने भनेको, यिनीहरू त्यहाँ गएर दोधार परेछ।
एउटा अलि माथि गयो होइन, एउटा चाहिँ आधी तलै बस्यो।
एउटाले माथि जाऊँ भनेछ, एउटाले होइन तल जाऊँ भन्यो होला।
भन्दो रहेछ, एउटा तल जाऊँ भन्दो रहेछ। हेर्नु न, हो गयो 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 बल्ल गयो।
माथि गयो, माथि जानेले जित्यो होला, हाम्रो ट्रायलसँगै होला जस्तो छ। माथि डाँडामा पनि मान्छे टन्नै छ।
उयो
कता गयो? यता आइसकेको रहेछ, यहाँ देखेको थियो अघि।
यहाँबाट देख्दैन, त्यहाँ
सही ट्र्याक रहेछ उता।
जस्तो भएको भए तपाईँ यो छेउछेउ लाली गुराँसै लाली गुराँसको बोट हुन्थ्यो नि त, साइडमा यस्तो जङ्गल हो।
हो नि सोल्टी,
तर यो चाहिँ लोटसल्ला जस्तो छ सोल्टी है।
हो नि, हो सल्लाह हो।
यसो हेर्दा लोटसल्ला चाहिँ यहाँ हुन्छ, लोटसल्ला हुन्छ, बगैँना हुन्छ
हो नि,
है। अनि फेरि यहाँ चाहिँ त्यो उसको पनि हुन्छ, के अरे त्यो उस हुन्छ नि लेकमा हुन्छ हुन्छ काफल क्या, काफलको रुख पनि पाउँदो रहेछ।
म हरियो बनाइदिनु
हो नि।
हेर्नु न,
ल अब हामी
राई लिम्बू सुनुवार तिनवटा हुन्छ नि,
ल जुत्ताको अवस्था केटाहरूको
त्यता हुँदै जाँदाखेरि झापातिर पनि जाँदा जाँदा त्यो माथि इलामको बस्तीहरू
ल गम्बरे गम्बरे गम्बरे।
होट ठाडै उकालो छ यार। आम्बो ल है ठाडै उकालो छ है केटा, राम्रोसँग जाऊँ है।
यो त हामी त यति खाजा मात्रै बोकेको, त्यो लाउरेहरू त पुरा गन हतियार बोकेर हिँड्दा त कस्तो भयो होला है।
के हो चोके नि हो नि। आम्मा ल है केटा, खत्रै रहेछ यो उकालो चाहिँ। ल अघि उताबाट यो डाँडा देखिहाल्नु भयो थियो तपाईँहरूले भने, हामी अहिले यहाँ आइपुग्यो। उहाँ माथिबाट आएको थियो हामी, उताको डाँडा चढेर लास्टकोबाट आएको थियो, टप चढ्यो आए। अब माथिबाट गएर फेरि उता तेर्सो गएर उताबाट झर्नेछौँ। 3-4 घन्टा एकदम बवाल हिँडिन्छ आज है। ल जुत्ताको अवस्था, जुत्ता र प्यान्टको अवस्था।
ल क्यामराम्यान भिडियोग्राफर बल्ल आउँदै हो। ओ उहाँ चारजना बुढी माउहरू नि। यो डाँडा चाहिँ लास्टै उकालो रहेछ, ठाडो।
आइपुग्यो डाँडामै, हात दिया जस्तो लाग्थ्यो त, टपै हो। ए ओ यार, एकैछिनमा आइपुग्यो त। ओहो ल है हामी आइपुग्यो ल। ओहो यताबाट उताको सिटीहरू बवाल देख्ने रहेछ त फेरि।
घाम अलिकति घाम भाइ।
अँ
राम्रोसँग नआउने रहेछ यार सोल्टी।
हो,
कार आउने जाने भएर खै त गयो फेरि,
ओहो ल यता आउनुहोस् ल।
कार आउने जाने गर्दा।
ल हामी चाहिँ यताको चढ्यो डाँडा।
हेलो हेलो, यस्तो ठाउँमा छ
ल
फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यो।
आइपुग्यौँ ल,
यस्तो दामी। ल
दामी उकालो चढ्यो। बेसी लेक लागेको छ कि के हो? दामीसँग चढ्यो है।
दामी। अलिक थाक्यो यहाँ चाहिँ।
अँ यहाँ अलिकति खतरै रहेछ,
यो डाँडा चाहिँ सकायो, यो डाँडा ठाडो रहेछ।
लोकेसन राम्रो छ है धेरै।
एकदम बवाल रहेछ ब्रदर। ल धन्यवाद।
लोकेसन हुँदैन नि,
Main credit goes to Rishi san.
अर्कोचोटि आउँदाखेरि हेलिकप्टरमा आउनुपर्छ यहाँ।
हेलिकप्टरमा आउँदैन त।
ओके, आज हामी फाइनल्ली यो डेस्टिनेसनमा आइपुगेको छ। यो चाहिँ सबैभन्दा यो टप डेस्टिनेसन रहेछ, अलिक टप भन्नाले हाइएस्ट डेस्टिनेसनमा अहिले हामी 5 जनाको टोली होइन सोल्टी।
हजुर सोल्टी,
यो चाहिँ ट्याक्क तपाईँको यो हाम्रो पूर्वतिर भएको एउटा पारुहाङ र सुम्निहा पारुहाङको एउटा पदमार्ग छ नि, ठ्याक्कै त्यसको याद आइरहेछ मलाई, किनकि यो एकदमै तपाईँको सरर परेको डाँडा छ नि त, यो पुरै रुट देखेको छ।
एकदम हजुर सोल्टी। चाहिँ बवाल छ उता लास्टसम्मको।
ऊ उहाँदेखि ऊ त्यो देखेको डाँडा।
यहाँ चाहिँ धेरै रुटहरू रहेछ सोल्टी, डाँडा डाँडाको रुट यता मनासा बिचबाट यता उता जाने छ, भ्यालकोट छ, यता छ।
हजुर, हो हो
जुन यताको चाहिँ फेरि यता ऐतिहासिक त्यो भनौँ न एउटा ढुङ्गाको एउटा केही यो भगवान्ले नै बनाएर पठाइदिएको प्राकृतिक सौन्दर्यले भरिएको ठाउँ रहेछ यो किताकिसुको यो जुन हिरोदय भन्ने यो पिक चाहिँ no the peak mount no the peak way यस्तो बवाल रहेछ यो।
हो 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 नि,
हेर्दै कस्तो मान्छेको सेप जस्तो के के बनाए जस्तो छ कि यो दृश्य चाहिँ बवाल रहेछ।
हो।
ल केटाहरूले यहाँ प्रिपेरेसन राम्रै गर्दैछ। ल ल हौ बवाल ल ओए
ल आउनुहोस्।
ल।
झोला बोक्नु पऱ्यो नि,
दामी रहेछ यार।
झोला बोक्नु दाइ।
झोला बोक्नु न।
ल रिसन, अब झन्डासँग खिच्नुपर्छ हामी हाम्रो यो हिमाल, जापानको यो हिमालमा चाहिँ हामी ल हामी चाहिँ अहिले यो माउन्ट नोदो भन्ने यो डाँडामा मेन माउन्ट नै भन्दो रहेछ है।
हजुर।
हामी यहाँ चढेछौँ, क्लाइम्ब गऱ्यौँ भने यहाँ हाम्रो केटाहरूले चाहिँ ल हो हाम्रो नेपाली झन्डा नेसनल फ्ल्याग चाहिँ फरफराइसकेछौँ है।
ल अब हाम्रो विचारले चाहिँ
ल ल गाइस, ल जय देश, बवाल देखेछ ल।
ल लास्टमा जय घन्टी, जय देश, जय देश, जय देश, जय घन्टी।
ओहो ल ओ हामी चाहिँ यो माउन्ट नोदोको चाहिँ फर्स्ट नेपाली क्लाइम्बर है। ल यो चाहिँ कति कति हजारको उसमा थियो र हाइट चाहिँ
ल यो हाम्रो राष्ट्रको गौरव, यो होला 900 1000 त होला,
दाइले थाहा।
हजुर कट्छ
बढी नै छ भने ल
1000 कति होला, अघि वहीँ त 500 थियो।
बवाल ल
ल राष्ट्रको गौरव हाम्रो नेपाली ध्वजलाई सलाम छ।
हाम्रो माया छ।
ल जय चन्द्र सूर्य है।
चन्द्र सूर्य, जय चन्द्र सूर्य, जय चन्द्र सूर्य, जय चन्द्र सूर्य।
ल प्रभु दिदी रे आजको। ल
तपाईँलाई हाम्रो यो आजको विशेष कार्यक्रममा धेरै स्वागत छ र म तपाईँलाई हाम्रो ड्युटी
गणेश दाई ल झन्डा नि सोल्टी लगाइदिनु।
झन्डा हस्तान्तरण भइसकेको छ।
ल
हाम्रो आजको कार्यक्रममा तपाईँलाई
एउटा त्यसमा
ल गणेश दाईले फोटो हान्नु, म भिडियो हान्छु। ल मेरो फेसबुक लाइभ है यो।
फोटो हानौँ ल।
त्यो त
हाम्रो प्रमुख अतिथि सुमन गुरुङज्यूलाई धेरै धेरै स्वागत छ र हाम्रो न्युतोलाई स्वीकारेर उहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यसरी फोटो
अतिथिज्यू, ल तपाईँको एक दुई
होइन, ठिक छ। अब हाम्रो नेपाल राष्ट्रको गौरवको प्रतीक, राष्ट्रको एउटा चिन्ह नेपाल झन्डा, यसलाई लिएर हिँड्न पाएकोमा एकदम गर्व फिल भएको छ। त्यसकारण आज यो विशेष गरी यो जापानको यो चाहिँ फुकुओका सिटीको पनि एकदम हाई पिकमा आएर झन्डा फहराउन पाएकोमा एकदम ह्याप्पी खुसी भएको।
अटल छाया।
Thank you.
धन्यवाद हाम्रो अतिथिज्यूलाई र हाम्रो यहाँ कार्यक्रम सञ्चालक विकासज्यूलाई नै आफ्नो एक दुई मन्तव्य राखिदिनु होला।
ओ हेलो हेलो, ल धन्यवाद। ल एकदम इन्जोय भइरहेछ। म चाहिँ नेचुरल लभर मान्छे, यत्तिकै खुसी छौँ। ल
थोपाहरूमा तिम्रो स्पर्श पाउँछु म, आँसुका धारा टुटेर पनि तिम्रो हाँसोमा हराउँछु। सपना
ओ फोटो सेसन हुँदैछ यहाँ केटाहरू। ल सही हो।
फोटो भए है एकछिन फोटो।
आकाशले अँगाल्ने धरती, मेरो सबै कुरा तिमी।
ल हामी यहाँ प्रमुख अतिथिसँग फोटो खिच्ने कार्यक्रम हुनाले हामी फोटो खिच्दैछौँ। उहाँको अलिक बिजी सेड्युलले गर्दा उहाँ छिटै नै जानुपर्ने अवस्था हुनाले।
जुन जस्तो चम्कने छाया,
भयो 10 सेकेन्ड त आउनु थियो।
तिमी न्यानो, तिमी माया,
ल अहिले चाहिँ हामी बिस्तारै डाउन झर्दै फर्किँदैछौँ।
आकाश अटल
यताको डाँडा जाने भनेको अलिक जाडोले सकिएन, हामी चाहिँ अब यता यता च्याप्दै तल जानेछौँ। हामी चाहिँ त्यहाँ गएर खाजा खानेछौँ है। अब बिस्तारै डाउन झर्नेछौँ। जाडोले एकदम काम्यो यहाँ, चिसो फुल चिसो, आज घाम नलागेको भएर हो। गणेश दाइ इन्जोय भइरहेछ नि? ल सही हो। तपाईँको चाहिँ यो डाँडा काँडा घुम्नेवाला हाइकिङ चाहिँ यो कतिचोटि हो दाइ?
मेरो जापानमा फर्स्ट सिटी हो यो है।
ल यहीँ बस्ने होला अब।
यहीँ बस्ने हो?
कफी खाने हो र?
जापानमा सेकेन्ड टाइम होला नि त, अस्ति गएको नि हामी त।
कहाँ बस्ने?
यामा चढेको फर्स्ट।
यहीँ बस्ने?
के के गर्ने हो र?
हामी नै बसेर कफी सफी खाउँ।
यहीँ बसौँ, सबै बस्ने ठाउँ।
यहीँ हो रिसान?
अन्त यति
ओके,
केही बस्नु पर्दैन।
हाम्रो आजको मेन गाइडले जे भन्छ त्यही हो नि यहाँ। ल हामी चाहिँ माथिको यो ट्रायल गरेर यहाँको मेन डाँडा चढेर उताबाट आयौँ फेरि यहाँ गएर हामी चाहिँ अहिले यता आयो। यता चाहिँ अर्को रुट रहेको छ माथि मेन डाँडा अर्को फेरि भने यहाँ हामी चाहिँ अहिले क्रिकेट टाइम है। यहाँ चाहिँ साथीहरूले अब के के ल्याएछ यहाँ खानेकुराहरू के हुँदैछ गाइस?
ल यो कप तानौँ।
ल यस्तो बबाल ठाउँमा चाहिँ ओनिगिरी एन्ड कफी खाँदै इन्जोय है।
भोक लाग्यो तिमीलाई? खाऊ न खाऊ, सबै अन्डा खाइदिउँ न त।
ल ल
खाने तल यो त धुलो भइसक्यो यार, बिस्तारै फुल है।
दामी मिठो।
खिचिरहेको के बरु
कस्तो छ राजा?
अन्डा तातै खा त अहिले।
बबाल छ?
एकदम मिठो भयो, भित्र टुना पनि हालेको रहेछ। यसले एकदम के भन्छ उस दिन्छ कि प्रोटिन र उस दिन्छ।
टेस्टी। अन्डा आयो ल उता त्यहीँ राखिदियो हुन्छ यसरी।
अन्त अहिले खानै हो र
अन्डा
खाइन्न खानेकुरा अझै लोड अर्को अर्को आउने बाँकी छ यहाँ। आइटम आइटम बनाएर पठाएको छ सबले।
एकै ठाउँमा ड्राई पिकनिक गरौँ कि भन्ने सोच हो।
अहिले खाऊँ नि फेरि।
यो अन्डा खाइदिउँ अहिलेलाई।
हो सर, ठुलो दाइलाई अलिक खुलाएर पठाउनु पऱ्यो यहाँ।
ल अब बस्ने ठाउँ, ब्रेकफास्ट गर्ने ठाउँ यहाँ रहेछ।
यहाँ रहेछ नि ठाउँ दामी बस्ने ठाउँ
ल यो एउटा जङ्सनमा आइपुग्यो हामी। यो सर र यो
हावा आउँछ कि भनेर त्यहीँ बस्नु। अघि मान्छे थियो नि त है।
पहाडहरू चाहिँ अचम्मको छ। यो घुम्नकै लागि बनाएको जस्तो चाहिँ नि प्रकृतिले पनि यस्तो बनाइदिएको छ। ठाउँ चाहिँ एकदम अमेजिङ, एकदम अनौठो प्रकारको छ होइन सोल्टी? रमाइलो भइरहेछ है। ल ल ठिक छ, साथीहरू फेरि यात्रा सुरु गरिसक्यो। अब हामी अलि उहाँ त्यो ठाउँसम्म हिँड्छौँ।
त्यही के पलाए जस्तै कि
ढुङ्गाहरू सब त्यस्तै रहेछ नि यहाँ त, सबै चारैतिर सेम रहेछ कि यो ढुङ्गा फेरि।
Hello sir,
ओ sir, हो
जय चन्द्र सूर्य।
सही हो। ल बवाल रहेछ है। ल हामी चाहिँ अहिले कटेज भएको ठाउँमा आइपुगेको छौँ है। कति राम्रो बनाएछ यो जङ्गलको उसमा पनि। हुन्छ, ओके, ठाउँ हेर्दै गर्नुहोस् न। ओ हाम्रो सोल्टी राजुले यहाँ सलाद आइटम, हाम्रो मासु आइटम बनाएको बहिनीले है, शान्ति बहिनीले, यता क्रिस्टीले।
ल ए अलिकति यता यता गर्नु त, भन्न पखाइ
ल सही हो।
सामान नै उडाउला यार, भर छैन।
पोख्नै पोख्नै अर्को दालमल पनि हाल्ने हो।
समात्नु है, समात्नुहोस् है, समात्नुहोस्। हामी चाहिँ यहाँ खाजा टाइम ल हुँदैछ। ठाउँ चाहिँ यस्तो रहेको छ यहाँ हामी खाजा खाने ठाउँ। सेकेन्ड क्युके हामी फर्स्ट अघि कफी खाएको माथि थियो भने यो पुरा राउन्ड हानेर आइसक्यो हामी चाहिँ बिहानै आएर। र अहिले चाहिँ यहाँ कटेजमा आएर खाजा खाने टाइम चलिरहेको छ साथीहरू। ल ओहो, ड्राई पिकनिक त पक्का खतरा भयो त। वनभोज त वनभोज हो कि आज होइन? नेपालीमा वनभोज होला नि त, के के भन्छ गणेश दाई?
वन बस्ने हो।
सही ल।
अरू के हाल्नु छ?
वन मान्छेहरू लु वनभोज खान आएको छ यहाँ वन मान्छेहरू।
यो सलाद थपौँ न, त्यो
यो फ्रुट चाहिँ लास्टमा खानु।
साइडमा ट्याक्क ट्याक्क राख्नु न फोटो खिच्नलाई। यो गाजर पनि छ भित्र दाइ, गाजर निकालेर राख्नु त, अलिक धेरै धेरै राख्नु पुग्छ।
गाजर नि छ।
ल ठिक छ, अब दाम गाउनुपर्छ।
अहिले डाले भनाउँछ रञ्जित गोवेल हो नि।
सुरो यो दामी भयो।
है, थपेर खानु है। मैले अघि अलिअलि मिलाएको हो।
तातो पानी थियो नि त, कफी एक लोट बनाऊ के उता खान जाने अर्को खाने कफी एक लोट
यो खानु खानु।
अहिले लास्टमा यो खाएपछि तातो पेलिदिने हो।
हुन्छ लास्टमा हुन्छ हुन्छ।
यो अलिक चिसो रहेछ, तातो पेलिदिएपछि ठिक हुन्छ।
लास्ट हो। ल चेस कम्पाई गाइजहरू, ल धन्यवाद त्यस्तो जाडोमा कफी खुवाइदिएको है। सही हो, ल दामी मिठो। ल गाइजहरू, अब आजको यात्रा एकदम खतरा हुँदैछ होइन। हामी आज यो सब एरिया घुमेर आयो माथिबाट र भर्खरै यहाँ लन्च खाएर फेरि हामी चाहिँ हाम्रो यात्रालाई फेरि अगाडि बढाउँदैछौँ। र आजको हाम्रो हाइकिङ यात्रा एकदम रमाइलो भयो होइन, एकदम यादगार रह्यो, रमाइलो हुँदैछ अझै पनि। र यस्तो हाम्रो यो नेचर ठाउँमा आएर यसरी हाइकिङ गर्दा चाहिँ एकदम मन शान्त भएर होइन, दामी इन्जोय भइरहेछ। ओहो दामी। ल हामी चाहिँ अहिले बिहान 9:30बाट, ओए ऋषिसान के छ के त, भ्याएको त समात्ला नि फेरि यहाँतिर। ल साथीहरू, हामी अहिले चाहिँ होइन आधा बाटो पुरा गरेर फेरि हाम्रो यात्रा कन्टिन्युस गर्दैछौँ। ओहो ठाउँ चाहिँ एकदम बबाल हो। हो उइ यो त हो यार, त्यो बम भन्दा नि ज्वालामुखी के खसेको ठाउँ हो यो त खतरा रहेछ त, यो त डाउनमा होला होला। यसको गहिराइ त देखेकै छैन यार तल यार, बबाल। यसको बारेमा ऊ त्यहाँ लेख्यो होला नि। यस्तै यो हेर्नु, यो गहिरो के हो आमो उहाँ त्यो ज्वालामुखी गएको ठाउँ होला क्या त्यो, के भन्छ होइन ऋषिसान, हेर्नु त यो खाल्टो यस्तो बबाल छ। उहाँ झन् लास्टमा झन् डेन्जर दामी ठुलो रुख छ एउटा, देखेछ त यहाँ दिलमै जाउँ न तल अलिकति। ऊ उहाँ बोर्ड छ कि त्यहाँ लेख्यो होला नि कतै। आमा यो त त्यो ज्वालामुखी गएकै ठाउँ होला यार। उहाँ रुख हेर्नु न, जुन त्यो ज्वालामुखी हो बुलबुले उस हेर्ने ठाउँ थियो नि सुरेन अस्ति नै, त्यो जस्तै होला कि यो। ओहो ऊ त्यो भाइहरू त्यहाँ माथि बबालसँग बसेरहेछ। हामी आज यो पुरा यो माथिबाट राउन्ड हानेर आएको माथिको टप डाँडामा अघि हामीले के भन्छ नेपालको झन्डा फरफराएको ठाउँ के माउन्ट के थियो, अनि यो बाटो घुमे बबाल रहेछ है यो है। ओले ज्वालामुखी गएको ठाउँ जस्तो देखिन्छ, सुरेनले फेरि यहाँ बम हानेको ठाउँ भन्छ। ल हो रुख चाहिँ बबाल रहेछ है, दामी रहेछ जङ्गलभित्रको बाटो।
लेख्यो होला नि।
त्यही हो सिङ्खोल। ल यस्तो हुँदो रहेछ ल ज्वालामुखी गएको ठाउँ भनेको। अब अघि उताको पनि ठुलो थियो, यो पनि ठुलै रहेछ।
योभन्दा अलिक उताको गहिरो रहेछ।
उताको त अनि लास्टमा फेरि कस्तो ठुलो रुख थियो क्या हेर्नु। अनि यो यसको एरिया नाप्यो होला नि, ऊ वहाँ पोल छ यहाँ छ होइन, अघि उतातिर नि छेउछेउमा यो नापेर बनाए जस्तो लाग्यो, यिनीहरूले एरिया नाप्यो होला नि
यो गहिराइ लम्बाइ चौराइ त्यसरी नापेको
इन्जिनियरहरूले। नाप्यो होला। हो दामी रहेछ
त्यसले पनि।
ल। हिँडेछ हजारै।
आयो फेरि हामी।
ओ सर
जय चन्द्र सूर्य।
सही होला, हामी हिँडिरहेछ। ल हामी चाहिँ अब लगभग 4 घन्टाको हिँडाइपछि चाहिँ आजको ट्रेकिङ ट्र्याक चाहिँ इन्डिङ गर्ने बेला भएको छ। जुन हामी बिहान हाम्रो गाडी पार्किङ त्यहाँ गरेको थियो र त्यहाँबाट गएर हामी यो डाँडा चढेर उताबाट आयो भने
हो, ऊ सेकेन्ड भएको हो। यसपालि चाहिँ त्योभन्दा यसपालि त माहौल थियो नि त, माहौल थियो।
दुईजना चाहिँ अब चाहिँ ट्र्याक सकिन लाग्छ, ठ्याक्क एक राउन्ड हानी है हामीले। र आज यहाँको भ्यूहरू यस्तै थियो, जुन हामीले फोटोहरू चाहिँ मजाले खिच्यो, भ्यू इन्जोय गर्यो।
अहिलेको पहिला पहिला हो है, अहिले त सक्दैन।
तर त्यति साह्रो त्यो भ्लगको लागि भनेर भिडियो बनाउने बोल्ने उसै भएन, किनभने अहिले एकदम घाम लागिरहेछ। बिहान चाहिँ अति जाडो थियो, चिसोले उसै भएन, यस्तै छ।
गुन्डाको नाइटो कि सक्दैन क्या।
ल अब चाहिँ एक राउन्ड हान्ने है हामीले।
पढ्नु
र अब चाहिँ हामी एक राउन्ड फिनिसिङ गरेर स्टार्टिङ पोइन्टमा आइसकेको छौँ। ओइ यहाँ के रहेछ, यहाँ आउनु त ओइ केटा हो, यहाँ आउनु, स्टार्ट दामी देखेँ यार। ल यहाँ स्टार्टिङ पोइन्टको यहाँ साइडमा चाहिँ एउटा बबाल कुरो रहेछ यार, यहाँ भगवान्हरूको मूर्ति जस्तो लाग्यो। ओइ बुद्ध भगवान्को रहेछ यार यहाँ पनि यार, केटा हो हेर्नु त, सब बुद्ध भगवान्को रहेछ। ऊ तपस्या बसेको यहाँ यसरी बनाएको छ होइन सर, यो भगवान्कै होइन बुद्ध भगवान्।
त्यहाँ 2 नम्बर क्षेत्रमा स्वतन्त्र थियो होइन,
कति धेरै ल
सेकेन्ड भएको भनेको यसपालि त स्योर जित्छ नि त।
दामी धेरै बनाएर राखेको रहेछ यार भगवान्को है,
ओम
यस्तो दामी बनाएर
खोले
कतिवटा सब भगवान्को लागि यति धेरै बनाएर रहेछ, दामी बनाएको छ। यतासम्म रहेछ। ल जापानमा पनि यो हाम्रो भगवान्को उसहरू एकदम धेरै बनाएर यसरी राखेको रहेछ। ल हो
साथीहरू यहाँ भगवान्लाई पूजा गर्दै हुनुहुन्छ। हाम्रो दाईले आफ्नो मनले चिताएको कुरा माग्दै हुनुहुन्छ।
इच्छा पुरा होस्।
यो हेर्दाखेरि हाम्रो गौतम बुद्धको जस्तो रहेछ है, गौतम बुद्धै हो है, गौतम बुद्धकै रहेछ।
सबै गौतम बुद्धकै हो यो,
यस्तो डाँडामा है,
यहाँ हामी यो बुद्धिस्ट कन्ट्री पनि हो,
यो डाँडाको देवी देवता होला नि।
शान्तिको देश
भगवान्को। ल आजको हाम्रो ल ट्रेकिङ हाइकिङ चाहिँ एकदम पुरो भयो।
राम्रोसँगले पुरा भयो होइन।
सबै के भन्छ राम्रो गरिदिनु, राम्रो होस्। यस्तो ट्रेकिङहरू फेरि पनि गर्न पाऊँ जापानमा। जापानमा पनि यस्तरी हाम्रो यो गौतम बुद्धको भगवान्को चाहिँ यस्तो मूर्तिहरू राखेको रहेछ यति धेरै, एकदम खुसी लाग्यो है।
हो नि।
सबैले रक्षा गरौँ, सबैको जय होस्, राम्रो राम्रो होस्। ल यही कामना छ। ल कति धेरै रहेछ र सब ठाउँमा राखेको रहेछ यार।
Thank you.
एकदम राम्रो रहेछ। उतातिर पनि रहेछ। ल यस्तो धेरै रहेछ है भगवान्को मूर्तिहरू यति धेरै राख्नुभयो रहेछ यहाँ। ढुङ्गाको चट्टानहरू कति राम्रो राम्रो मिलेको। ल जापानमा चाहिँ यो ठाउँमा पनि यसरी हाम्रो यो बुद्ध भगवान्को चाहिँ मूर्तिहरू एकदम संरक्षण गरेर राखेको छ है। ल उता अर्को पनि एकदम ठुलो छ, यो सायद विश्वकै ठुलो होला, त्यस्तोहरू पनि देखाउने छौँ एक दिन। हजुर राजा हो, यिनीहरू पनि टाँगेको है यो
ढ्याङ्ग्रो पनि रहेछ यार। ढ्याङ्ग्रो रहेछ, यो यस्तो घन्टी पनि रहेछ, उता घन्टी पनि रहेछ, उता किताब जस्तो उसहरू पनि रहेछ।
घन्टीहरू हो बुद्ध भगवान्को। एकदम राम्रो छ। ल सब शान्ति गरेर राम्रो राम्रो गरोस् भगवान्हरूले। यति धेरै हेर्नु न, सब बुद्ध भगवान्को। यता त गान्धीको जस्तो छ त यो त, के यो पछाडिको हेर्नु न, के यहीँको जापानिज उसको होला निहुन्जिनहरूको।
भगवान् कहाँ?
कति राम्रो सँग संरक्षण गरेर यो ढुङ्गाहरू पनि के भन्छ यो भगवान् उसले नै एकदम यो केही बनाएर राखेको जस्तो रहेछ कि यहाँको है। यो ढुङ्गाहरू अघि उतातिर पनि सब यस्तै थियो, कति राम्रो राम्रो रहेछ यार। ओहो,
यिनीहरू शान्ति चाहने देश हो। त्यो भएको हुनाले गौतम बुद्ध भनेको त हाम्रो शान्तिको एउटा प्रतीक हो नि त।
प्रतीक, हजुर।
विश्वभरिकै एउटा शान्ति चाहने, कारमार हिंसा अब नगर्ने, अहिंसा भन्छ त्यसलाई होइन, त्यो चाहने भगवान् भएको हुनाले अनि विशेष गरी के अरे दोस्रो विश्वयुद्धपछि चाहिँ यिनीहरूले एकदम शान्तिको नीति अवलम्बन गरेका छ नि त जापानले।
हो नि, हो सोल्टी। हो र त
त्यो भएको हुनाले त्यसमाथि प्लस यिनीहरू बुद्धिस्टलाई विश्वास गर्ने भएको हुनाले हो, त्यो विश्वास गर्ने हुनाले चाहिँ जताततै हामी जता पनि त गौतम बुद्धको मूर्ति देख्न पाउँछ नि त।
बुद्धिस्ट एकदम मान्दो रहेछ। हो
त्यो भएको हुनाले यहाँ पनि त्यही नै हो।
हो नि। तपाईँको वर्ल्डको ठुलो के भन्छ बुद्धको एउटा मूर्ति त यहीँ पनि जापानमा पनि कति नम्बरमा पर्छ होला, उता उसमा पनि छ नि त होइन, यहाँ पनि
मलेसियामा हो कि कुन हो ठाउँमा पनि रहेछ, यसरी ठुलो रहेछ।
मलेसिया थाइल्यान्डहरूमा छ होला, थाईमा पनि छ।
थाई पनि बौद्धिस्ट नै हो। उता तपाईँको त्यसपछि उता उसमा के भन्छ, उता इन्डियाबाट उता अर्को देश के अरे एउटा देश छ नि, ओहो भुटान त पुरै बुद्धिस्ट कन्ट्री नै हो, त्यहाँ त अरू धर्म छैन।
इन्डिया, भुटानहरू, भुटानमा बुद्धिस्ट हो नि, हो नि। ल आइपुग्यो हाम्रो गाडी हुने ठाउँमा आइपुग्यो।
जापानमा पनि छ। ल गाडी
आजको यात्रा पनि पुरो भयो। अब एक राउन्ड एक रोटी हालियो। ल अहिले चाहिँ वेदर एकदम बवाल भयो कि है सोल्टी।
राम्रो गरे।
हो यो एक राउन्ड सब हानिदियो नानी, बवाल। ल
यहाँबाट त बिहान त यति यो डाँडा देखेको त ए त्यस्तो त कति कति है हो भनेको
कति कति है यो डाँडा त उता है। अहिले त घामसाम लागेर एकदम वेदर पनि राम्रो भयो, कति राम्रो भयो।
अनि के गरेँ नि।
ठ्याक्कै कति घन्टा, 9:30मा हिँडेको थियो, ठ्याक्कै 1:30मा आइपुग्यो यार, 4 घन्टामा आइपुग्यो। 10:30, 11:30, 12:30, 1:30, 4 घन्टा।
हो
ओहो यो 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 हेर्नु न, यो काठको फेरि यो पनि दामी बनाएको छ, कन्सेप्ट राम्रो बनाएको।
कन्सेप्ट सही रहेछ। यसले चाहिँ यसलाई सपोर्ट गर्नको लागि यसले काम गर्यो होइन।
धान्छ।
अनि फेरि यो साइडकोले चाहिँ यसले चाहिँ त्यो बारेको के साइड ठ्याक्क बारेको डिजाइन देखियो नि त।
हो यो साइडको, हो नि, कति राम्रो बनाएर रहेछ। यो खालको त मैले मेरो होटलमा मैले पनि गरेको थिएँ पहिला, तर त्यो साइडको चाहिँ राम्रोसँग
तर यस्तो हेर्दा हाम्रो काठ चाहिँ अलिक छिटो कुहिन्छ, यहाँको यो
यो बनाएको नि सोल्टी, यो प्योर काठ होइन, यो फलामको सिमेन्टको हो नि।
सिमेन्टबाट बनाएर रहेछ।
ल यो कटेज पनि बवाल छ। ल मेन पोल चार ठाउँमा फ्रेम बनाएर रहेछ, अनि 1 2 3 चारवटाले ठडाएर चारवटाको बिचमा एउटा एउटा हाल्यो, माथि चाहिँ फलामको फ्रेमले कस्तो मजाले हाड्काएर कटेजमा, अनि लास्टमा यो के अरे काठ हालेर माथि वाटरप्रुफ सिमेन्ट जस्तो हालेर यसलाई फिनिसिङ हानेर चाहिँ कति राम्रो बनाएर रहेछ।
देखिरहेको नै
ल ठिक छ। ल थाक्यो केटो? ल सही हो। ल थाकेको राम्रो।
थाक्यो। अब यहाँनिर एउटा केप रहेछ, केप घुम्न जानुपर्छ सर होइन।
जानुपर्छ ल,
केप जाने गइदिउँ न आएको बेला।
जाऊँ न। ओ ल सही, एक राउन्ड हान्यो। ओहो यो गाडी त बबाल रहेछ त, जोडीको लागि रहेछ त सोल्टी। ल हामी चाहिँ अहिले फेरि हाम्रो एउटा सेकेन्ड डेस्टिनेसनमा आइपुगेको छौँ। हामी चाहिँ अब गुफा हेर्न जाँदैछौँ है। ल अब खोज्दैछौँ, अब म्याप हेर्नुहोस् त्यहाँतिर कता हो। हामी चाहिँ सेनबुत्सु स्टेलेक्टेड क्याप गुफामा रहेछ है। ल
मेरो गाडी यार झलझल याद आयो यार।
है सेम तपाईँको गाडी पहिलाको यार, यिनीहरू पनि यही हो। ल ल लट्ठी टेक्ने यहाँ लट्ठीको व्यवस्था पनि गरिदिएछ है। हो ल हामी चाहिँ गुफा हेर्नलाई आइपुग्यौँ यस्तो ठाउँमा। ल
ब्युटिफुल प्लेस।
यस्तो बवाल छ। ल ओहो कटेज चाहिँ बवाल बनाएर रहेछ प्रशान्त सोल्टी।
पानी झर्ला हेर्नु बना है है बना हेर्नु न, फुल हेर्नु न
खतरा बनायो है। हो कति राम्रोसँग है।
है बना
यो गुफा यो माथि उसको भित्रबाट आएर रहेछ सोल्टी।
के रहेछ क्या होला।
यिनीहरूले हेर्नु। ल ओके गुफाभित्र हायरी मास्यो। ओइ बबाल रहेछ त यार। म सुरेन लगाइ छिटो आउनु त, यस्तो बबाल रहेछ यार। ओहो यो भित्रको पानी कति उस रहेछ। उही हालो नगर है, हालो गर्नु है यहाँभित्र। ल गुफा त एकदम बवाल रहेछ, ठुलो।
यो चाहिँ त्यो
दामी हो,
जापानिजहरूले अमेरिकनहरूसँग बज्दै खनेको गुफा रहेछ।
नेचुरल होला नि यार। अलि साँगुरो छ चमेरो गुफा त सानो छ दाइ। दामी हो यार। अक्सिजन कम हुँदै आइगयो, हावा उस हुँदै आएछ। दामी हो। ल ल गाइस, यो गुफा चाहिँ एकदम बवाल रहेछ होइन। भित्र आएर अलिकति ढुक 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 लाग्यो जस्तो भयो, तर बवाल रहेछ। ऋषि सन, त्यो मान्छेलाई फर्किने बाटो नि यही हो कि भनेर सोध्नुपर्ने?
त्यही हो, त्यही निस्किन्छ अरे त्यही निस्किन्छ अरे क्या अघि।
हँ, घुमेर
अघि हामी आएको बाटोमै निस्किन्छ।
ढुङ्गाहरू कस्तो राम्रो छ। चिप्लीलाई दाइ त्यहाँतिर राम्रोसँग जानुहोस् है।
ल है, टाउको
ल यता पनि। ओ यो चाहिँ बबाल रहेछ त यहाँ त। कनिचिवा। दामी। गणेश दाइ बत्ती बालेर हो कि भिडियो गर्नुभएको? ए है त, हामीलाई पनि खिच्नु त अनि एकरै खिच्दै हिँड्छ फेरि। 1100 तिरे पनि तिरे जस्तो लाउने ठाउँ रहेछ जस है सुने हो।
पैसा 1100 तिरे नि, पैसा चाहिँ।
अँ ठाउँ हेर्न पायो नि त, कस्तो राम्रो रहेछ कि होइन। पैसा खेर नजाने ठाउँ रहेछ। म दामी खबे ठुलो रहेछ यार। कति 5 मिनट जति भइसक्यो हामी त भित्र खुइ खुइ हिँडेको यार। बिस्तारै है बिस्तारै। कनिचिवा। हाई, के हुन्छ के ते? हाई, अरिगातो गोजाइमासु। कति राम्रोसँग बनाएछ भित्र चाहिँ पुरा सफा। आम्मा कति चिसो रहेछ है, दामी चिसो रहेछ त केटा हो। आम्मा यस्तरी पानी आउने ठाउँ रहेछ। ल के रहेछ यहाँ। Oh my God. छी सुरेन हो, आमा डेन्जर चिसो रहेछ। बवाल भइरहेछ नि। ओहो माथि लोडलाई बिचमा टोलीहरू छिर्दियो कि हाम्रो। बिस्तारै जाऊँ ल। कति रहेछ, दामी रहेछ यार है। ओइ गणेश दाइ लोडलाई त्यहाँ झन्डै। ओके दामी रहेछ है। ल आम्मामा, ल गणेश दाइ बिस्तारै है। गणेश दाइ टोपी ओढेर जानु, टोपी ओढेर जानु के। अँ दामी लाइट रहेछ यार यहाँ चाहिँ। ल वाउ, कस्तो बवाल रहेछ। ल ओ कति राम्रो लाइट हालेर बनाएर रहेछ। वाउ हेर यो ढुङ्गो खस्दैन त अनि फेरि कस्तो बवाल बनायो, कति ढुङ्गा कस्तो बवाल रहेछ। ल यो दामी रहेछ आमा, हेर्नु न कस्तो मजाको यार। ओए के लेखेको छ आमा, ए कस्तो राम्रो रहेछ ल। ल ओहो यो त बाबा पानी पनि घट्दै आयो अहिले चाहिँ। ठाउँ चाहिँ ढुङ्गै ढुङ्गाको खपेमा यस्तो बबाल रहेछ। ल हाम्रो यो गुफाको एन्डिङ चाहिँ यो रहेछ।
तपाईँले जानु, म सँगै।
एकछिन है, यो भित्र चाहिँ जाने बाटो छैन, यति रहेछ एन्डिङ, यति सानो दुलो रहेछ। ल यहाँसम्म है।
यहाँ टाल्नु।
ल मेरो पनि एउटा यहाँ यो टिकट चाहिँ सबैले यहाँ टाले रहेछ, मेरो पनि टालिदिनु त। लास्ट एन्डिङमै गएर टाल्छु है पानीले भिजेर। ल ल है, आज यो यहाँको दर्शन उस गरेर आयो यहाँ जापानमा आएर यहाँको गुफाको भगवान्ले चाहिँ एकदम रक्षा गरेर राम्रो राम्रो गरिदिनुहोस् है।
विस गर्नु, विस माग्नु, विस।
ल कलर राम्रो ल मेरो यो सेकेन्डमा राखिदियो। ल मेरो चाहिँ ल ल सुलिङ हान्दै गइदिनुपर्छ क्या भित्र।
ल,
दामी सुलिङ हो अब। खतरा दामी रहेछ है।
ओके भयो, डन गरिदिउँ, डन गरिदिनु।
खतरा दामी दामी दामी। अनि बाटो राम्रो। ल गुफाभित्रै
हामीले गुफा चाहिँ पार गर्न सफल भयो। अब हामी रिटर्न ब्याक हुँदैछौँ।
फेरि रिटर्न ब्याक। यस्तै छ ठाउँ। ल जाम सोल्टी ल। वाउ बबाल।
अब यताबाट लाइट छ
हुन्छ, यहाँबाट त लाइट छ कि रे।
अघि उता लाइट थिएन।
सबभन्दा एउटा सानो दुलो चाहिँ यहाँ रहेछ कि फेरि। अनि यो ढुङ्गाहरू पनि कस्तो मजाले कोपेरै बनाए जस्तो। ओहो ओके।
केयरफुल है, केयरफुल।
आम्मामामा भिजेको माटो नै त। प्यान्ट तल माथि साह्रै नसारेको प्यान्टमै भिज्दा जाम जाम।
कस्तो लागिरहेको छ?
इन्जोय भन्ने कि के भने घुम्दै आइरहेको छ, झुन्डिँदै आयो म त यहाँ त्यही भएर।
पानीभित्र भिजेर
ओहो
अहिले आफ्नै टाउको ठोकिरहेको जस्तो भयो।
ल जाम जाम, अगाडि बाटो हेरेर गयो हुन्छ। ल अघिको बुढी आमाहरू अनि बच्चाहरू त यहाँ त हिँड्न सक्दैन होला राजा है। ओहो
त्यही भएर उतै बसेको नि त।
तिनीहरू उतैबाट फर्क्यो। दामी रहेछ ल।
ल कस्तो भइरहेछ गुफा? सुमान सान, विकास सान, सक्सेसफुल।
तपाईँहरूलाई यो गुफा घुमेर कस्तो लाग्यो?
कस्तो लाग्यो तपाईँहरूलाई गुफा?
तपाईँहरूलाई यो गुफा घुमेर कस्तो लागिरहेछ? त्यहाँ
डेभिड ब्रो कस्तो भइरहेछ गुफा?
एकदम एडभेन्चर।
हाम्रो ऋषि ब्रो कस्तो भइरहेछ?
एकदम रमाइलो भयो।
ल हामी चाहिँ अब गुफाबाट बाहिर निस्किन लागेको छौँ। ल यो चाहिँ बाहिरी भाग जुन चाहिँ यो इन्ट्रान्समा त बबाल रहेछ, ठुलो है सोल्टी, ठुलो बबाल रहेछ। भित्र पनि एकदम युनिक थियो, जस एडभेन्चर रह्यो आजको यो गुफा चाहिँ, गुफा भिजिट। वाउ हैट कस्तो बबाल रहेछ यार भगवान्को उसहरू। र यहाँको बारेमा सेनबुचु स्याउनी स्याउ दौरे। ल बबाल रह्यो आजको यो हाम्रो सेकेन्ड डेस्टिनेसन, हाम्रो जुन आजको हाइकिङको यो एकदम बबाल रह्यो। बबाल रह्यो। ल
ओके, बाई बाई। यो केभलाई अब बाई बाई गर्नु,
यो क्याबलाई पनि बाई बाई, मौका मिल्यो भने फेरि आऊँ ल।
फेरि भेटौँला।
यो चाहिँ अघि गुफाबाट आउने पानीमा है। ल हाम्रो सोल्टी राजा सही हो। ल हामी गुफाभित्र छिर्ने ठाउँमाथि है, बबाल रहेछ हौ राजा। ल एउटा के हो यहाँ त दामी रहेछ नि त हिटर हो। ओके ल
के अरे यसलाई के भन्छ अरे?
मान्जु मान्जु के को हो यो?
ल अब यो फेरि यो
ए हो इतादकी मास ल खाइसकेपछि इतादकी मास भन्नुपर्छ। मिठो ल। ल हामी चाहिँ अहिले तेन्तो स्टेसनमा आइपुग्यो, बिहानकै ठाउँमा है। ल आज चाहिँ हामी पाँच भाइहरूको मिठो हाइकिङ घुमफिर रह्यो है। यो अब यात्रा एकदम सफल पारिदिनु हुने हाम्रो ऋषि ब्रदर, कता गयो गुरुङ सान, सुरेन अनि गणेश दाई, राजालाई धेरै धन्यवाद है।
तपाईँलाई पनि धेरै धन्यवाद, त्यसो टाढाबाट आइदिनु भएको, रमाइलो भयो।
धेरै रमाइलो भयो होइन। अब
फेरि फेरि जानुपर्छ।
कस्तो लाग्यो अब केटाहरूलाई आजको यसो बरु के भन्छ दिन बिहानदेखिको घुमफिर कस्तो लाग्यो बरु ऋषि ब्रदरले नि एक शब्द भनेर भिडियोलाई अब यहीँ अन्त्य हानिदिनु पर्ला।
धेरै रमाइलो लाग्यो।
हो
यसरी हिँड्दाखेरि होइन अलिकति फ्रेस हुन्छ है। 2-3 महिनामा हिँड्नु पऱ्यो एकचोटि, एक महिनामा 2-3 महिनामा।
यस ओके, 2-3 महिनामा। अनि सुरेन?
एकदमै रमाइलो भयो। आज चाहिँ यसो विचार गरेको 2-3 किलो बोसो घटायो।
हो सही लडेको छ।
धन्यवाद सबैलाई।
गणेश दाईको दुख्यो हो तेरो।
हो,
सबभन्दा यो ग्रुपको ठिटो मान्छे त तपाईँ हो त, कहाँ यार पस्नु पऱ्यो नि। राजा
चुलो लागेर तर नुहाइधुवाइ गरेर छक्क
कस्तो लाग्यो अब आजको हाइकिङ गर्ने ठाउँ कस्तो थियो, लोकेसन कस्तो थियो?
आज दिनभरि जसो नै भनौँ हाइकिङ गरियो, रमाइलो पनि भयो, साथीभाइ एउटा नयाँ साथी बनाइयो, अनि त्यसमा ह्याप्पी छौँ।
यस
त्यसो भएर चाहिँ आजको दिन चाहिँ रमाइलो नै गरेर बित्यो।
रमाइलो भयो है। ल सही छ।
अब हामी बिदाबाजी हुँदैछौँ, पछि कुनै एक दिन फेरि बसौँला भन्ने बाटो छ
फेरि अर्को लोकेसनहरूमा फेरि एकचोटि जाने प्लानिङ गर्दै अब आजको ओके 2-3 महिनामा फेरि जाने।
कहाँ एकचोटि भनेको अब गइरहने हो नि, एकचोटि मात्रै भन्छ फेरि।
अब नेक्स्ट प्लानिङ चाहिँ अब कहिले गर्ने, अब बिस्तारै प्लानिङ गर्ने भन्दै
अब नेक्स्ट प्लानिङमा छिट्टै गाडी
प्लानिङ यहाँहरूले गर्नुहुन्छ।
यसरी जाँदाखेरि त कसैलाई पनि असहज भएन नि त, रमाइलो भयो नि त यो भनेको।
हो नि।
विकासको लाइसेन्स आउनु पऱ्यो, त्यसपछि
ल ओके, ल यति भन्दै ल आजको भ्लगलाई चाहिँ अब यहीँ अन्त्य गर्दै अब आजको दिनभरिको बिहानदेखिको के भन्छ हाम्रो घुमघाम अब कस्तो लाग्यो होइन, अब सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला। इभन तपाईँहरू पनि यहीँ नजिकै छ भने लोकेसन चाहिन्छ भने हामी टक्क दिनेछौँ है। ल ल फेरि भेटौँ
धन्यवाद।
नेपाल फेस्टिभल आउँदैछ, त्यहाँ पनि भेट भइहाल्छ सायद।
ल। ओके, त्यतिखेर हानौँ ल। ल हामी अब सोमबार भेटौँ ल।
18-19मा सायद होइन?
हुन्छ है। ल ल गाइज, ल धन्यवाद ल है।
ल भाइ, ल टेक केयर है त।
ल हाम्रो ल बहिनीहरूलाई पनि ओके
ल राम्रोसँग जानु ट्रेनमा, कसैले पनि केही नखानु, हात ननिकाल्नु है।
ओके ल ल बहिनीहरूलाई पनि धेरै धन्यवाद भन्दिनँ, अब त्यो खाना मिठो बनाइदिनु भयो होइन।
हो त नि,
ल ओके ल ओके।
साँच्चीकै दिदी बहिनीहरूलाई पनि है। अरिगतो गोजाइमासु।
म त घर दुईजना चाहिँ घर जानु है।